दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु रामारोशन अनलाइन टिभीको अर्को नयाँ भिडियोबाट। म गोविन्द सोडारीको। विभिन्न ठाउँका नयाँ रोचक तथा अनौठा प्रतिभाहरूलाई हामीले रामारोशन अनलाइन टिभी मार्फत तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र यसै क्रममा हामीले कैलालीको लम्कीमा एकजना भाइलाई भेटाएका छौँ र जुन भाइले 100 भन्दा बढी कलाकारको क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेर हामीले भाइलाई टिकापुरमा निमन्त्रणा गरेका छौँ र अब लागौँ भाइसँग गरिएको कुराकानीतर्फ। स्वागत छ रामारोशन अनलाइन टिभीमा।
हजुर, धन्यवाद।
भाइको परिचय खुलाइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ खगेन्द्र भण्डारी, लम्कीबाट।
तपाईँले 101 भन्दा धेरै क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेर तपाईँलाई हामीले टिकापुरमा आमन्त्रण गरेका छौँ। कस्तो कति जति गर्नुहुन्छ?
हजुर, मैले चाहिँ 103सम्मवटा क्यारिकेचर गर्छु।
कलाकारहरूदेखि नेताहरूदेखि सबैको है?
हजुर, कलाकारहरूदेखि लिएर नेताहरू सम्पूर्णको।
हुन्छ, हामी धेरै कुराकानीलाई बिचबिचमा जोड्नेछौँ र हामी क्यारिकेचरबाटै अगाडि बढ्छौँ।
हजुर, सर्वप्रथम त म सम्पूर्ण दर्शकहरू लगायत तपाईँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। अब चाहिँ विभिन्न क्यारिकेचरहरू गर्न गइरहेको छु। मैले सर्वप्रथम गरेको पाँडेको क्यारिकेचर रहेको छ।
मेरी आमैनी खतमै भो, बर्बादै भो नि त, होइन त? के छ तपाईँहरूको हल्ली तल्ली? मारी सन्चै त हुनुहुन्छ होला, होइन? नरनारायण पाँडे भुटानको लामी डाँडामा हुँदा सरर कति रमाइलो। आज रामारोशन च्यानलमा पो आएछ। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है, सब्सक्राइब गर्न।
पाँडेको भतिज जयन्ती।
काका, आफूलाई यहाँ चामलको भात खान नपाएको महिनौ भइहाल्यो, आज चामलको भात खाने हो कि?
बाङ्गेबा।
ए पाँडे, तैँले त्यो रतुवालाई देखेको छस्? ए त्यो रतुवाले आज मेरो भतिजीलाई कता लगो? त्यसलाई देख्यो भने मलाई खबर गर है पाँडे। ए
खड्काजी र बल्छी उहाँको क्यारिकेचर गर्न गइरहेको छु।
के छ हो बल्छीजी तपाईँको खबर?
के हुनु हो खड्काजी? ठिकै छ। अरू तपाईँको के छ नि?
के आउनु हेर्नुहोस्, के आउनु आफ्नो त हेर्नुहोस्, यो सानैदेखि हेर्नुहोस्, सानैदेखि जुत्ता टलक्कै टल्काउनु पर्ने हेर्नुहोस्, तनाव छ बल्छी, तनाव छ। आफ्नो यो राति सुत्ने समयमा पनि हेर्नुहोस् जुत्ता टलक्कै नटल्काएर निन्द्रै लाग्दैन हेर्नुहोस्, तनाव छ। कता लाग्नु हो बल्छीजी?
कता हुनु हो खड्काजी? यसो एक दुईवटा माछा परिहाल्छ कि भनेर खोलातिर जान लाग्यो म त। त्यो तपाईँको के चटारिन्छ कि बटारिन्छ भन्ने गीत सुनाउ न, एक दुईवटा माछा परिहाल्छ कि।
सुन्ने हो त अन्तर्राष्ट्रिय स्तरको गीत हेर्नुहोस्, दोस्रो नारायण गोपाल हेर्नुहोस्, सुन्नै पर्ने हो।
सुनाउनु हौ खड्काजी।
गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, टुई टुई।
भोक लाग्यो।
आमा, आफूलाई कस्तो भोक लागिरह भाइ, कता हो तिमी? यो मुन्द्रे भाइ पनि कता गएको? आफूलाई त यहाँ भोक लागेर मर्नै लागे नि। आमा, छिटो ल्याउनु न भात।
म जिग्रीको क्यारिकेचर गर्न गइरहेको छु।
अब्बो नि पाँडे सोल्डे कता हिँडेर सोलबारी जाने हो कि आज? यो बलले पनि कता गइरहेको, यो काकु हो कि डाकुले पनि धेरै नाटक गरिरहेको छ। आज रक्षालाई लिएर जाने हो, that's it.
जस्तो तपाईँ नेपाली हास्य टेली श्रृङ्खला हेर्नुहुन्छ जस्तो लाग्यो, मेरी बादशाही लगायत भद्रगोल, तपाईँलाई चाहिँ यसबाट प्रेरणा मिलेको हो या तपाईँले पहिलेदेखि नै गर्नुहुन्थ्यो?
हजुर, मैले चाहिँ सर्वप्रथम पाँडेको क्यारिकेचर गरेको थिएँ, त्यसपछि चाहिँ क्यारिकेचर सुरु गरेको।
जस्तो तपाईँ अहिले कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 18 वर्षको भएँ।
तपाईँको प्रेरणाको स्रोत हेर्नुपर्दा चाहिँ नेपाली हास्य टेली श्रृङ्खलाबाट नै तपाईँले आफ्नो क्यारियरलाई अगाडि बढाउनु भएको हो।
हजुर हजुर, त्यस्तै भने पनि हुन्छ। हजुर,
हुन्छ, हामी अब अरू क्यारिकेचरहरू सुन्छौँ।
अब चाहिँ म एक्टरहरूमै बलेको गर्न गइरहेको छु।
ए आमा हो, जिग्री बोर सोलमारी कता लाग्नुभयो? को र? यता कक्रोजे पनि रहेछ नि, के छ कक्रोजे? को र?
कक्रोच के साह्रो हो बल्यो त, जस्ट स्लो मोसन यार, कता लगाइरह हो त? मेरी बादशाहका एक्टर माग्ने बुढा।
त्यसका बाजे मुया के भन्छ?
टिकटकबाट भाइरल हुनु छ, के हुन्छ त म यहाँ भन्छु, बुढा भाइरल हुनु छ भन्दै टिकटक बनाउँछ। मेरो पनि गीत रहेको छ। मेरो गीत कस्तो छ भन्दाखेरि, एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ससुराली जाउँ कि भन्नु साली पहिला गइछ, त्यसका बाजे लोकतन्त्र प्रजातन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, त्यसका बाजे।
सुनिल थापा र धुर्मुसको क्यारिकेचर गर्न गइरहेको छु।
भान्जा बाबु, अहिलेसम्म 101 मूर्ख त लागिसकेको छु मैले। भान्जा सुन्यौ भान्जा, शेरसिंहलाई चिन्दैनौ तिमी?
आइ मरे म त।
भान्जा, शेरसिंहले भनेपछि 101 मूर्ख त लागिसकेको छ। भान्जा सुध्र्यौ तिमी।
खुपीका बाउ भद्रकुलको एक्टर।
या होई या होई, के त भन्दाखेरि हो नि त, कता लाग्यो यो कौरो जीवन?
राजेश हमाल।
आफूलाई चाहिँ आज रामा रोशन च्यानलमा आएको छु, धेरै खुसी लागेको छ। यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। राजेश हमाललाई मन पराइदिनु भएको छ, धेरै नै धन्यवाद। हाम्रो त भेट्न त्यतै हुनेछ, को बन्छ करोडपतिमा हेर्दै गर्नुहोला।
बुद्धि तामाङ हैट।
हैट, के छ हौ, रामा रोशनमा पो आएछ हौ आज। यता दाइले बोलाउनु भएको थियो कि आइयो नि त आज रामा रोशनमा। सन्चै त हुनुहुन्छ होला हौ सबै। हैट, सब्सक्राइब गर्न नबिर्सिनु होला हौ, लाइक कमेन्ट सेयर गर्नु होला। हैट, सन्चै त हुनुहुन्छ होला हौ।
एकैछिन हामी कुराकानीलाई जोड्छौँ।
हजुर
जस्तो यो क्षेत्रमा कतिका कठिनाइहरू छन्, यस तपाईँले देख्नुभएका, तपाईँले भोग्नुभएको के छ, कस्तो छ?
हजुर, कठिनाइहरूमा चाहिँ अब आवाज निकाल्दाखेरि अलि प्रब्लम पनि हुन्छ। यस्तो मेहनत गर्नुपर्छ, प्र्याक्टिस गऱ्यो भने सफल हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो स्थानीय क्षेत्रमा पनि तपाईँले आफ्नो प्रस्तुति देखाउँदै आउनुभएको छ, दर्शक श्रोता तथा साथीहरूकोले के भन्नुहुन्छ, कस्तो छ, तपाईँलाई कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
हजुर, निकै नै राम्रो प्रतिक्रिया दिनुभएको छ। मैले पनि यताउता बोलाइरहनु भएको छ, कार्यक्रममा पनि मैले प्रस्तुति गरिरहेको हुन्छु। खडानन्द गुरु।
हरिओम तत्सत नारायण काशी काशी। के छ बा यो खडानन्द गुरु हो बा, खडानन्द गुरु। तिम्रो त यो हातमा 7.5को दशामा देख्छु त बा। बा यो पूजा गर्नुपर्छ बा, यो हात हेराएको चाहिँ 1000 रुपियाँ। हरिओम तत्सत नारायण काशी काशी, भूत भविष्य वर्तमान सबै बताइदिने गुरु पो हो त खडानन्द गुरु। खडानन्द गुरुले भनेपछि फरकै पर्दैन बा। खडानन्द गुरु हरिओम तत्सत नारायण काशी काशी।
मुस्कान पासा।
का कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो भनेको वा, पचौरी पनि के बाँकी हो
होइन नारायण
भन्दै पैसा त कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो भनेको वा।
तक्मे बुढो।
हौ लाग्यो झुस, हौ के भएको हौ, हौ यो आन्द्रे कि बान्द्रे, हौ वाक्कै लडाइदिन्छु। हौ झुस के भएको हँ, आफ्नो सालोलाई ठेगानमा राख्ने, हौ वाक्कै लडाइदिन्छु अनि थाहा पाउँछ। हौ आफू त पूर्वको बासिन्दा, हौ मन दुख्छ आफ्नैले नचिन्दा, हौ सम्झाउनु पर्यो नि आफ्नो सालोलाई, हौ झुसे ठेगानमा राख्ने आफ्नो सालोलाई।
निरसा।
नेपालको फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउने हो भने निकै नै राम्रा राम्रा कलाकारहरू अगाडि बढ्नुपर्ने देखिन्छ। यसमा छिट्टै नै परिवर्तन हुन्छ जस्तो मलाई लागिरहेको छ।
दिलीप राईमाझी।
यो रेशमा भन्ने फुच्चीले के हिरो बनेको? दिलीप रायमाझी जस्तो मान्छेसँग हिरो बन्यो। हामी के हरायो भन्दैमा दिलीप रायमाझीसित न्यु खोज्ने? यो रेशमा भन्ने फुच्चीको के हो हिम्मत?
अनमोल केसी।
नेपालको फिल्म इन्डस्ट्रीमा भन्दा कलाकारहरू आइरहनु भएको छ। अब निकै नै राम्रो भइरहेको छ। हामी पनि मिहिनेत गरिरहेका छौँ, अगाडि बढ्दैछौँ। म पनि धेरै धेरै प्र्याक्टिस गरेर अगाडि बढ्दैछु।
दारिबा।
ए हजुर, हजुर यो धुर्मुसीलाई देख्नु भएको थियो हजुर? हजुर धुर्मुसी हजुर कता गयो हजुर यो? ए हजुर म दारीबा हजुर।
तपाईँलाई सबैभन्दा हास्य टेली श्रृङ्खलाहरू अथवा कमेडी क्षेत्रका नेपाली कलाकारहरूमध्ये सबैभन्दा मनपर्ने कलाकार कुन हो?
हजुर, मलाई यो मनपर्ने कलाकार पाँडे नै हो, मनपर्ने कलाकार।
हुन्छ, हामी अरू पनि सुन्छौँ।
एक दुमेको क्यारिकेचर गर्न गइरहेको छु।
एकदमसँगले होइन के पारा हो यो जिग्रीको, के पारा हो यिनीहरूको, सक्की गोनी प्रेस हाउस खोलेर मेरो पर्मिसन छैन। के पारा हो यिनीहरूको, एकदमसँगले मेरो पनि पर्मिसन हुनु पर्यो नि त। एकदमसँगले के पारा हो यो यिनीहरूको।
सितेबा।
ए बलिको बिहे नै पो हुन लागेको हो, ए भुट्नेको पो खान जानुपर्ने, ठिकै छ नि त।
अब चाहिँ म मदन बहादुरको क्यारिकेचर गर्न गइरहेको छु।
ए हरिभाइ, ए उल्टा उल्टा कुरा गरेर हुन्छ हरिभाइ, राम्रो काम पनि त गर्नु पऱ्यो नि हरिभाइ।
आइते र झुम्री।
अरे हो झुम्री, कता छेस भन्छु म, यता आइज भन्छु म।
अरे आइते के पर भन्छु म।
अरे झुम्री, तँसँग काम छ भन्छु म।
अब हुनुहुन्छ स्याल्बा।
बस स्याल्बा, स्याल्बा भन्ने बित्तिकै मलाई रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2050 सालको। यति बेला म बाटोमा हिँड्दै थिएँ, एउटा फुची आयो, बा कता जान लाग्नुभयो भन्न थाल्यो। बस कता जान लाग्नुभयो भन्ने बित्तिकै मलाई रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2052 सालको। लाग्दै थिएँ लाग्दै थिएँ, एउटा फुची आयो अर्को, बा कता हिँड्नुभयो, यता आउनु पर्यो भन्न थाल्यो। बस कता जान लाग्नुभयो?
इकुको क्यारिकेचर।
नानी टका तानी, तानी टका नानी, इको इको हिँगुटो इटङ पिटला हिँगुटो हिँगुटो, नानी टका तानी, तानी टका नानी, इको इको हिँगुटो इटङ पिटला।
लाउरेबा।
यो बाटो पनि के बाँकी हो लाउरे बा, तपाईँ त बुढो हुनुभयो लाउरे बा भन्छ। यो बाटो बुढो नभन्न भन्यो अझ बुढो भनेर मर्छ।
फुलनदेखि आमा।
फचौरी सम्झिनी पनि आउनु भएको रहेछ नि। फुलन देवीकी आमा पो त, फुलन देवीकी आमा जिरे खुर्सानीको त्यो अर्को भाइले बनाएको छ नि, के मुन्जे भाइले बनाएको त्यो कमेडी क्लब, मुन्जेको कमेडी क्लबमा पनि खेल्छु नि म। फुलन देवीकी आमा सन्चै हुनुहुन्छ होला हौ सबै। सब्सक्राइब गर्नु होला रामा रोशन च्यानललाई पनि।
ठिकै।
उस उस उस, ए मदन दाई कता लाग्नुभयो? उस उस, राम्रो काम पनि त गर्नु पऱ्यो नि हो मदन दाई। उस उस, खालि उल्टा उल्टा काम गरेर हुन्छ हुन्छ।
ऋषि धमाला।
आजको दिनमा छ नि नेपाली जनताले बुझ्न चाहिरहेका छन्। बताइदिनुहोस् प्रधानमन्त्रीज्यू, देश विकास कहिले हुने, कहिले? आजको दिनमा यो कुरा जनता प्रश्न जान्न चाहन्छन्, बताइदिनुहोस्।
प्रधानमन्त्रीज्यूको उत्तर रहेको छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। ऋषिजी के कुरा गर्नुहुन्छ तपाईँ? देश विकास भइरहेको छ, मैले देशमा रेल ल्याउने कार्य गर्दैछु, देशलाई अवश्य नै अगाडि बढाउनेछु।
जोगिन्दर।
हो, जोगिन्दरको पान पसलमा आउनु भएको रहेछ। म पान चाहिँ खाँदैन कि, तपाईँहरू चाहिँ खानुहुन्छ होला। जोगिन्दरको पान पसलमा हजुर राम्रो राम्रो पानहरू मिल्छ हजुर, आउनु होला हजुर, राम्रो राम्रो पान मिल्छ हजुर, खानु होला, रमाइलो बात गर्नु होला हजुर। क्या बात छ हजुर।
बोक्रे सोल्टी।
हड्डीदेखि कता हिँडेर हो भटभटे सोल्टी? सोल्टी आज यो के अरे यो बान्द्रेको विवाह छ कि सोल्टी, हड्डीदेखि जाने होइन सोल्टी, त्यता हड्डीदेखि रमाइलो गर्नुपर्छ हौ सोल्टी आज त्यता।
धतुरे।
बुङ्गा पक, मेरो छोरीसँग लाग्लास् बुङ्गा, तँलाई जानेको छु। मेरो छोरीसँग हिँड्ने बुङ्गा, तँलाई पाडे पक, तँलाई जानेको छु। राम्रो काम त गर्दैन, खालि उल्टै उल्टै गर्छ बुङ्गा पक।
सरापे। उहाँले चाहिँ आफ्नो अब दुश्मनलाई अब सराप हुनुहुन्छ।
तेरो त्यो नाकमा हानेर तेरो नाकमा उटुल्को उठाएर तँलाई खोलामा फालिदिन्छु म, बुझ्या छस्?
केपी ओलीलाई लगायत सम्पूर्ण नेताहरूलाई प्रश्न गर्दै हुनुहुन्छ ऋषि धमला।
आजको दिनमा छ नि नेपाली जनताले बुझ्न चाहिरहेका छन्। प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेताहरू बताइदिनुहोस्, आजको दिनमा सम्पूर्ण जनताहरू जान्न चाहन्छन् देश विकास कहिले हुने, कहिले?
केपी ओलीको जवाब रहेको छ।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। ऋषिजी देश विकासमा जुटिरहेको छु, हेर्नुहोस्, देशमा मैले रेल ल्याउने कोसिस गर्दैछु, देशलाई स्विजरल्यान्ड बनाउने कोसिस गर्दैछु, देश विकास हुन्छ जस्तो मलाई लागिरहेको छ।
शेरबहादुर देउबा।
हे बाबा देश विकास हुन्छ हेर्नुहोस्, लागिरहेको छ। ऋषिज्यू पनि भन्दै हुनुहुन्छ बा देश विकास कहिले हुने बाबा? ए बाबा देश विकास लागिरहेको छ, हेर्नुहोस्, राम्रो पनि हात रहेको छ, हातले मात्रै के गर्नु बाबा, खुट्टा पनि राखेको छ हेर्नुहोस्, अगाडि त बढ्नु पऱ्यो नि।
ए बाबा देश विकास जुटेको छ।
झलनाथ खनाल।
वास्तवमा भन्ने हो भने हाम्रो यो एमाले पार्टी निकै नै राम्रो जस्तो लाग्छ। हामीहरू अगाडि बढ्दैछौँ। सम्पूर्ण नेताहरूले एकजुट मिलेर अगाडि बढ्ने हुने हो भने पक्कै पनि देश विकास सम्भव छ जस्तो वास्तवमा मलाई लाग्छ।
अब हुनुहुन्छ प्रचण्ड।
मनी निश्चितै रूपमा मनी देश विकासमा जुट्दैछौँ। मनी सम्पूर्ण साथीहरूले साथ दिनुभयो भने मनी देश विकास हुन्छ।
गिरिजाप्रसाद कोइराला।
सुन्नुहोस् सम्पूर्ण जनताहरू, सुन्नुहोस् भनेपछि सुनिरहनुहोस्। सम्पूर्ण जनताहरू, नेताहरूले विकास गर्दै हुनुहुन्छ। हामी पनि जुटिरहेका छौँ। सम्पूर्ण नेताहरूलाई म के भन्न चाहन्छु भने देश विकास गर्नुहोस्। देश विकास गरेमा पक्कै पनि देश अगाडि बढाउन सकिन्छ।
सुशील कोइराला।
अब देश विकास गर्छु गर्छु भन्दा भन्दै अब बाथरुममा चिप्लिहालेँ, के देश विकास गर्छु? अब सम्पूर्ण नेताहरू लगाइरहनु भएको छ, जुटिरहनु भएको छ, देश विकास गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। अब देश विकास भए पनि जुट्दैछौँ।
चित्रबहादुर केसीको क्यारिकेचर गर्न गएको छु।
अब खाउँ भने दिनभरिको सिकार, अब नखाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो भएको छ हेर्नुहोस्। अब देश विकासमा लागिरहेको छ, हाम्रो पनि हात रहेको छ हेर्नुहोस्। अब हातले मात्रै के गर्नु, खुट्टा पनि चाहियो हजुर। अब हिँड्नु पनि पर्यो, देश विकास त्यसै त हुँदैन। अब चाहिने देश विकासमा जुटिरहेको छौँ, पक्कै पनि देश विकास हुन्छ।
रामचन्द्र पौडेल।
अब चाहिने देश विकासमा लागिरहेको छौँ। अब देश पक्कै पनि विकास हुन्छ जस्तो मलाई लाग्छ। अब देश विकासमा जुटेर आएको छु, सम्पूर्ण नेताहरू साथ दिनु होला भन्न चाहन्छु म।
सनी देओलको क्यारिकेचर गर्न गएको छु।
मुन्ना किधर जा रहा है मुन्ना, रुक जा, क्या हो रहा है मुन्ना, मुन्ना किधर जा रहा है मुन्ना?
अब हुनुहुन्छ मोटु।
अरे पतलू, खाली पेट मेरे दिमाग की बत्ती नहीं जलती यार, कुछ सोचो यार, कुछ सोचो।
मोटू लो गरम गरम समोसे खाओ और शुरू हो जाओ।
डाक्टर झट्का।
अरे मोटू क्या कर रहा है यार, इधर आजा यार, मैंने तेरे लिए बढ़िया मशीन बनाया है यार।
घसीटाराम।
मेरे 20 साल की तजुर्बे में ऐसा मशीन कभी नहीं देखा। ये मशीन मुझे चाहिए डॉक्टर झटका।
जोन।
कौन बनेगा जोन, कौन बनेगा जोन, मैं बनूंगा डन डन डन।
वाह बॉस वाह, क्या कविता कहिए।
यस्तो प्रकारको रहेको छ नम्बर 1 को। अब चाहिँ नम्बर 2 को।
वाह बोत वाह, क्या कविता कहिए।
शाहरुख खान।
क्या कर रहे हो पारू, किधर जा रहे? हाय।
अब परेश रावलको क्यारिकेचर गर्न गइरहेको छु।
अरे राजू क्या कर रहा है तू? अरे राजू देवा, अरे देवा या राजू क्या करता है ये? अरे राजू किधर जा रहा है तू? अरे ये क्या कर रहा है ये राजू?
अब हामी अन्तिम अन्तिम चरणमा छौँ। तपाईँलाई हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु र मैले यसमा विभिन्न क्यारिकेचरहरू गरेको छु। यी क्यारिकेचरहरूलाई मन पराइदिनु होला भन्न चाहन्छु। यो रामा रोशन अनलाइन टिभीलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हामीलाई अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी यात्रा सफल र शुभ रहोस् शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद, यहाँलाई पनि धन्यवाद।
101 जना कलाकारहरूको क्यारिकेचर गर्ने भाइसँगको आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? सुझाव, सल्लाह, प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट बक्समा राख्नुहोला र अर्को भिडियोमा हामी नयाँ प्रस्तुतिको साथमा उपस्थित हुने बाचासहित म गोविन्द सोडारी बिदा हुन्छु। नमस्कार।